दमकका सुकुम्बासीको माग हामीलाई जहाँ बसेको छ त्यही स्थापित गरियोस्, डोजर आतंक तुरुन्तै बन्द गरियोस्। हालै काठमाडौँ सहित देशका विभिन्न स्थानहरूका भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबासमाथि राज्यबाट भएको दमन, अमानवीय व्यवहार र बलपूर्वक हटाउने कार्यप्रति झापाको दमकका सुकुम्बासीहरूले चिन्ता प्रकट गरेका छन्। यहाँको वडा नम्बर 10 का भूमिहीन दलित सुकुम्बासी तथा अव्यवस्थित बसोबास समितिको तर्फबाट सोमबार ध्यानाकर्षण पत्र दमक 10 वडा कार्यालयमा बुझाएका छन्। उनीहरूले सम्पूर्ण भूमिहीन दलित सुकुम्बासी एक हौं, हाम्रो बसोबासलाई वैधानिकता देऊ, सत्ता होइन समाधान चाहियो, हामीलाई पनि बाँच्न देऊ, भूमिहीन दलितलाई न्याय गर, हटाउने होइन व्यवस्थापन गर, भूमिहीनलाई भूमि देऊ, सुकुम्बासीको अधिकार सुनिश्चित गर, हाम्रो बास हाम्रो अधिकार, सुकुम्बासी अधिकार, सुकुम्बासी समस्या समाधान गर, बालेन तेरो पाराले दुःख पाए साराले, सम्पूर्ण सुकुम्बासी एक हौं जस्ता विभिन्न नारा लेखेका प्लेकार्ड सहित सुकुम्बासी वाडामा शान्तिपूर्ण उपस्थित थिए।
उपभोग गरिरहेको जग्गा उजुरी जग्गाहरू चाहिँ अब फेरि खोसिन्छ कि भन्ने एउटा मन डर त्रासको हिसाबमा चाहिँ अलिकति भयो।
ORS Original Rehydration Salts.
राज्यबाट अब सुरक्षित मानसिक दबाव सहन नसक्ने भन्दै हालसम्म 3 जना सुकुम्बासी नागरिकको मृत्युले देशलाई स्तब्ध बनाएको भन्दै उनीहरूले दुःख समेत व्यक्त गरेका छन्। वास्तविक भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासको यथार्थ छानबिन नगरी बलपूर्वक हटाउने, त्रसित बनाउने वा विस्थापित गर्ने कार्य कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै उनीहरूले बालेन सरकारको आलोचना समेत गरेका छन्। राज्यले बस्तीमा डोजर चलाउँदा महिला, बालबालिका, ज्येष्ठ नागरिक, गर्भवती, सुत्केरी आमामाथि दमन गरेको उनीहरूको ठहर छ। दमक 10 को सेतुमारी र नलबारी नदी उकास क्षेत्रमा बसोबास गर्ने भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी दलित समेत बसोबास गरेका छन्। विभिन्न समयमा गठित आयोगबाट जग्गा नापजाँच गरी वर्तमान गठित आयोगबाट अस्थायी निस्सा प्राप्त गरेको अवस्थामा राज्यबाट अन्यायपूर्ण बसोबास उठाउने कुराप्रति गम्भीर आपत्ति जनाएका छन्। वास्तविक छानबिन वैधानिक व्यवस्था गरी समाधान बिना सुकुम्बासीलाई हटाउने कुरामा दमक 10 को वाडालाई ध्यानाकर्षण गराएको छ। मानवता, न्याय र संवैधानिक अधिकारको सम्मान गर्न आग्रह गर्दै उनीहरूले बुझाएको ध्यानाकर्षण पत्रमा उल्लेख गरिएको छ।
यस सुकुम्बासीको हाम्रो चाहिँ समस्याहरू के के हुन् भनेर चाहिँ हामी यस ज्ञापन पत्र मार्फत चाहिँ उहाँलाई ध्यान आकर्षण गर्न गइरहेको छौँ र म हाम्रो ज्ञापन पत्र पढ्नका लागि गइरहेको छु। श्री वडा अध्यक्षज्यू, दमक नगरपालिका वडा नम्बर 10 वडा कार्यालय। विषय: भूमिहीन दलित सुकुम्बासी तथा व्यवस्थित बसोबासमाथि भइरहेको दमन र अन्यायप्रतिको ध्यान आकर्षण।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
वर्षौंदेखि बसोबास गर्दै आउनुभएकी पबी धिमाल काठमाडौँमा डोजर चलेपछि यहाँ पनि चल्ने हो कि भन्ने डर र त्रासले वाडामा आएको बताउनुहुन्छ।
सरकारले अब नभत्काइदिए, डोजर नचलाइदिए हुन्छ जस्तो लाग्छ नि। हामीले त्यहाँ कति हाम्रो त भूमि रक्षाको लागि कति दुःख गरेको छौँ, कति उ गरेका छौँ। त्यो खोला नाला त्यो रमा वन को लागि हामीले जोगाउनलाई, हाम्रो त्यही भूमि जोगाउनलाई कति दुःख गरे, कति सङ्घर्ष गरेको छौँ र त खोला कटान रोक्नलाई हामीले अब त्यसरी आएर भत्काइदिन्छ भन्दा त दुःख लाग्छ नि। त्यस्तो नहोस् भनेर नै हामी यो ज्ञापन पेपर हामी हाम्रो स्थानीय सरकारसम्म हामी बुझाउन आएको।
बाँसका खाँबा, खर र टिन लगाएर बनेका बस्तीमा सरकारले डोजर चलाएर बहादुरी देखाउने गरेको भन्दै उनीहरूले त्यस कार्यको निन्दा गरेका छन्। वर्षौंदेखि बस्दै आएको ठाउँमा नै आफूहरूलाई स्थापित गर्ने उहाँले यही क्षेत्रबाट समेत निर्वाचित बन्नुभएका प्रधानमन्त्री शाहसँग माग राख्नु भएको छ। दमक 10कै अर्का भूमिहीन शिवकुमार धिमाल।
अहिले नेपाल सरकारले नेपालमा विभिन्न ठाउँमा सुकुम्बासी, भूमिहीन, अव्यवस्थित बसोबास गर्दै आएको नेपाली नागरिकहरूलाई हामीले मिडिया मार्फत देखिरहेका छौँ कि धेरै उहाँहरूको घरहरू भत्किरहेको। अहिले हालमा त आउनु भएको छैन, तर यो ठाउँमा पनि नआउला भन्ने सोच चाहिँ गरेको छैनौँ। त्यसैको डर त्रासले हामीले विभिन्न माग गरिकन हामीले यो जहाँ हामी जहाँ बसेका छौँ त्यहीँ नै व्यवस्थित गरियोस् सरकारले भनेर यो डेलिगेसन हामी वार्ड कार्यालयमा आएको।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
स्थानीय सरकार सधैँ जनताको पक्षमा हुन्छ। वास्तविक सुकुम्बासीलाई व्यवस्थित गर्ने पक्षमा स्थानीय सरकार जनसरोकारसँग जोडिएको कारण सधैँ जनतालाई दुःख सुखमा साथ दिने विश्वास दिलाउनुहुन्छ दमक 10का वाडा अध्यक्ष राजेन्द्र भण्डारी। निस्सा प्रदान गरेको र वास्तविक सुकुम्बासीलाई सुरक्षित गर्न जनताको पक्षमा हर कदम हुने र सबै एक भएर आवाज उठाउन पनि उहाँले आग्रह गर्नुभएको छ। त्यहाँ आफ्नो साथ र समर्थन रहने पनि उहाँले प्रतिबद्धता जनाउनु भएको छ।
691 जना मान्छेलाई तपाईँको हामीले निशा वितरण गरिसकेका छौँ। निशाको अर्थ के हो भने हामीले हिजो बुझेको कुरा चाहिँ भने अस्थायी ऊर्जा सोसरको प्रमाणपत्र भनेर हामीले तपाईँहरूलाई हिजो वितरण गरिसकेका छौँ। हिजो भव्य कार्यक्रमको साथ तपाईँहरूले वितरण गर्नुभयो। तपाईँहरू धेरै कुराबाट सुरक्षित रहनुहुन्छ। हामी तपाईँहरू छौँ, तपाईँहरूसँगै छौँ। तपाईँलाई साथ दिएर अगाडि बढ्ने कुरामा कुनै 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 कसुर तपाईँको सिङ्गो दमक दसले गर्ने छैन र सिङ्गो नगरपालिकाले पनि गर्ने छैन भनेर मैले विश्वास लिएको छु। मेयर साहबले पटक पटक यही विषयवस्तु रिपिट गरिरहनु भएको छ। हामी जनताको पक्षमा छौँ। यो निशा वितरण हामीले दमक नगरपालिकामा गरिसक्यौँ। निशा भनेको अस्थायी ऊर्जा सोसर हो र योदेखि बाहिर हामी जाँदैनौँ र जनताको पक्षमा हर कदम हामी रहिरहन्छौँ भन्ने कुरो उहाँले तपाईँको मेयरले, उपमेयरले तपाईँको यो प्रतिबद्धता पत्र पनि भनिरहेको कन्टेक्समा हामीले उहाँलाई पनि साथ दिने र सिङ्गो तपाईँहरू बिचमा रहने र तपाईँको यो राज्य आतङ्कबाट अलिकति तपाईँ हामी सजग रहौँ भन्ने कुरा अपिल गर्दै तपाईँ हामी एक ठाउँ भएर गोलबद्ध रूपमा एउटा आवाज, एउटा भोइस निकाल्न सक्यो भने मलाई लाग्छ।
नयाँ सरकारले सुकुम्बासीलाई व्यवस्थित गर्ने कुरालाई अलि लापरवाही गरेको हो कि भन्ने भएर ध्यानाकर्षण पत्र सुकुम्बासीले बुझाएका छन्। पुर्खौंदेखि खोलासँग जुझ्दै दस नङ्ग्रा ख्याएर दुःख गर्दै आएको, तर त्यही जमिन पनि खोसिने डरमा दमकका सुकुम्बासी त्राहिमाम अवस्थामा रहेका छन्। स्थानीय सरकारले निस्सा दिए पनि धनी पूर्जा पाउने आश थियो, तर नयाँ सरकार आएपछि निस्साले काम नगर्ने रहेछ भन्ने अनुभव गर्न थालेका छन्।